मारिदिन्छु। यसले के नै गर्न सक्छ र भनेर मलाई यस्तो लत्याएर हिँडेको।
हेर्न
हामी त अब त्यसरी बुढीलाई मान सम्मान गरेन भने
गिर्दिन्छु भने होइन, यसले हान्नु नि साह्रो बोल्नु भएन नि त।
बुढालाई त बुढीले मान सम्मान आउनु भनेपछि बुढीलाई पनि आउनु, तिमी खाना बनाउनु, यो हेर्नुहोस् त भन्दा के जान्छ कि पैसा तिर्नुपर्छ? भएन रे। यसरी ल।
मलाई मारिदिन्छु, मलाई रिस नउठा। तैँले मेरो अपरेसन भएर बच्चा निकालेदेखि तैँले मलाई कति व्यवहार गरेको छ, कुन व्यवहार गरेको छ मैले देखेको छु कि।
कुन हिसाबले सोच्यौ तिमीले मैले हेला गरेँ भनेर? हँ, झन् खुसी भएर बस्नुपर्छ भनिरहेको छु म त।
यसले के नै गर्न सक्छ र भनेर मलाई यस्तो लत्याएर हिँडेको।
हेर्न कस्तो लत्याएर हिँड्यो भन्छ, कसरी लत्याएर हिँड्यो ल भन् त। कस्तो कुरा गर्छ यार। हेला गरेको कसरी देख्यौ तिमीले मलाई?
खुसीको लागि भनेर मैले
मैले जति ख्याल गर्ने बुढो त तैँले यहाँ भेट्न नै गाह्रो हुन्छ, बुझ्यौ?
आफूलाई रहर नलाग्ने इच्छा नभएको मैले उसको बच्चा भनेर पाएँ।
कस्तो कुरा गर्छ यार। कहिलेदेखि हेरचाह गरेको तिम्रो? कहिलेदेखि हेरचाह गरिरहेको छु मैले?
मैले दुईटा अपरेसन गरेपछि मलाई यस्तो लाग्यो।
कसरी हेला गरेको देख्यौ तिमीले? दुईवटा अपरेसन गरेपछि कस्तो सोच र सोच पनि अलिक राम्रो राख न। तिमीलाई गाह्रो भइरहेछ, के खाँदैन राम्रोसँग, पेट भर्ने गरी खाऊ भनेर पो भनेको। बाबुले दुध ताने ताने गर्छ, खाना पो खाऊ भनेको। मैले कसरी हेला गरेको देख्छ तिमीले?
त्यही भएर होला नि केयर गरेको भएर आएको, बाहिर निस्केपछि घर नफर्किने होइन।
बाहिर निस्केपछि म हे पठाएको कुरो त आफ्नो।
अघि मैले मलाई मारिदिन्छु, मलाई रिस नउठा। तैँले मेरो अपरेसन भएर बच्चा निकालेदेखि तैँले मलाई कति व्यवहार गरेको छ, कुन व्यवहार गरेको छ मैले देखेको छु कि।
भनिदिने रे।
मलाई चाहिँ छोराले यसरी हेल्प गर्छ है, जेठाले नि हेल्प गर्थ्यो है।
तपाईँहरूको गर्छ गर्दैन गाइज भन्नु न।
तपाईँहरूले गर्छ कि गर्दैन गाइस?
तपाईँको छोराहरूले तपाईँहरूलाई हेल्प गर्छ कि गर्दैन गाइज?
आफ्नो छोरा छोरीले हेल्प गर्छ कि गर्दैन है भनिदिने रे।
आमा कस्तो कुट्यो त,
बल गरेर हेर नि ल। अब
अबि बल लगा
कस्तो बलियो आयो के भने मलाई त पोङमै लगाइदियो अस्ति।
मलाई त लगाइदिए।
कुरा यस्तो देखेर यहाँ छातीमा अडेर म त ओत्तनाङ भयो भने
भएन।
बुझ्यो? यति कुरा गर बुझ।
ए घरको बुढी लक्ष्मी हो भने, लक्ष्मीलाई साह्रो बोल्नु भएन नि त।
बुढालाई त बुढीले मान सम्मान आउनु भनेपछि बुढीलाई पनि आउनु, तिमी खाना बनाउनु, यो हेर्नुहोस् त भन्दा के जान्छ कि पैसा तिर्नुपर्छ?
हेर त,
फेरि हेर न, हेर त, त्यही शब्दलाई हेर त भन्नु नि एकचोटि, कति राम्रो सुनिन्छ,
हे प्रभु,
ल खै हेर त,
कति राम्रो सुन्यो। त्यस्तै गरी भन्ने गर्नु के, यो कस्तो रहेछ हेर त एकचोटि भनेर। हेर त, त्यो के शत्रुले शत्रुनीलाई दिएछ जस्तो हेर त। हामीले चाहिँ हेर्नु आउनु तपाईँ भन्नुपर्ने रे, हामीलाई चाहिँ त।
मैले कहिले तिमीले जसरी
हामी त अब त्यसरी बुढीलाई मान सम्मान गरेन भने
गिर्दिन्छु भने होइन, यसले हान्नु न गिर्दिउ न,
किन गिर्ने त भैँसी हो गिर्नलाई।
गिर्दिन्छु भने त
अहिले त भैँसी गोरु त गिर्ने
हे प्रभु, साथीहरू यो के भएछ?
नौटङ्की नदेखाउने मेरो अगाडि।
नौटङ
गिर्दिन्छु भने होइन, गिर्दिउ ल। त्यसले किन हिर्काइरह त? हामीलाई दुख्दैन?
यति दुख्छ, यति दुख्छ, यस्तो दुख्छ है, दुख्दैन नि यस्तोले कहाँ दुख्छ, कागजले पनि दुख्छ।
कहिले नि नदुख्ने गरी गिर्देऊ न, अनि आनन्द आउँछ।
धुइहाल्छ त त्यत्रो मोटो कागजले।
खै
बुढोलाई चाहिँ त घर त आइज न,
मैले त्यो भनेको थियो,
त घर त आइज न,
हामी यहाँ छोरालाई नि त छिटो भन्छ।
तपाईँ घर आउनुहोस् न भन्यो भने त कति राम्रो देखिन्थ्यो होला नि त, सुन्थ्यो होला नि त।
मैले तपाईँ घर त आऊ न भनेको थियो, त भनेको थियो,
त घर त
तपाईँ घर त आऊ न भनेको थिएँ मैले,
त्यही त भनेको सुन्छ मैले त त भनेर।
तपाईँ घर त आऊ न भनेको थिएँ मैले।
त्यसै भनेको थियो है हिजो बेलुका।
मैले त के पो भने त भनेको कि तिमी भने मैले बुझेँ।
मैले त कहिले भनेको थिएन, मैले तपाईँ घर त आऊ न भनेको थिएँ मैले यस्तो गरेँ। म नौटङ्की गर्दो रहेछ नि लगानी।
नक्कली बुढीमा उतै त्यही।
हो
भएछ र धेरै बेइज्जत नगर त।
तिमीहरू तिन आमा तिन बाउ आमा बाउ छोरो।